एक्स्ट्राटेकमा चाहिँ 2 स्टेप फ्लोरको चाहिँ प्याराफिट आउनेछ। फ्लड लाइटको काम पनि अब बिस्तारै आउने दिनमा हजुरले देख्न सक्नुहुन्छ, यसमा चाहिँ केही चेन्जेस हुनेवाला छ। Hey everyone, welcome back to the another एक्स्ट्राटेकको series. सबैजनालाई फेरि पनि स्वागत छ हैन। म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज फेरि हामी एक्स्ट्राटेकको नयाँ अपडेट के बनिरहेको छ, के भइरहेको छ भनेर हजुरहरूलाई दिन आएको छौँ। अहिले चाहिँ हामी यो थर्ड फ्लोरमा छौँ। थर्ड फ्लोरमा चाहिँ अहिले यो विन्डो पनि बनिसकेको छ, ग्लासेसहरू चाहिँ लागिसकेको छ। अहिले चाहिँ यो थर्ड फ्लोरको चाहिँ प्लास्टर लाग्ने काम चलिरहेको छ। यो टोयलेट भागमा चाहिँ प्लास्टर गर्न अझै बाँकी रहेछ। अरू चाहिँ लगभग लगभग थर्ड फ्लोरको चाहिँ प्लास्टर लाग्ने काम चाहिँ सकिसकेको छ। यता रुमहरूमा पनि प्लास्टर लाग्ने कामहरू चाहिँ सकिसकेको छ। म हजुरलाई यतातिर पनि देखाउने नै छु। यहाँ हेर्न सक्नुहुन्छ, यताको रुममा पनि लगभग प्लास्टरको काम चाहिँ सकिसकेको छ। अब म हजुरलाई यता बिल्डिङको अर्कोतर्फतिर लग्दैछु। आज चाहिँ यो बिल्डिङको यता साइडमा चाहिँ प्लास्टर लाग्ने काम चलिरहेको रहेछ। यता पनि आज प्लास्टर हुँदैछ हैन। यता रुममा चाहिँ सकिसकेको छ होला, सकिसकेको छ भने आज यो साइडको चाहिँ प्लास्टर हुने काम चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि लगभग प्लास्टर लाग्ने काम सकिसकेको छ। अब यो थर्ड फ्लोरको काम चाहिँ सकिसकेपछि चाहिँ तर सेकेन्ड फ्लोरमा नि प्लास्टर हुने काम सुरु नै हुन्छ हैन। अब माथि फ्लोरमा चाहिँ प्लास्टर भइसकेको छ। म हजुरलाई माथि फ्लोर पनि लगेर देखाउने नै छु। फोर्थ फ्लोरमा हामी अब फोर्थ फ्लोरमा भेटौँ। अहिले चाहिँ यहाँ गेम पनि चलिरहेको छ। एक्स्ट्राटेकमा चाहिँ गेम भइरहेको छ, डोमेस्टिक गेमहरू। यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। यहाँ डोमेस्टिक गेमलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। तपाईँहरू आएर हेर्न मन छ भने चाहिँ, फ्री टाइम छ भने चाहिँ आएर हजुरले हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यो अगाडि भागमा चाहिँ प्याराफिट बस्छ, अनि यो भाग र अर्को भागमा गरेर चाहिँ 5000 प्याराफिट आउँछ यो फर्स्ट फेजमा चाहिँ। हजुरले यो फ्लड लाइट चाहिँ सर्दैन हैन। यो फ्लड लाइटको चाहिँ यो ग्राउन्डबाट अलि पर नै छ, अरू फ्लड लाइट चाहिँ पछाडि पछाडि नै सर्छ। अझै एउटा फ्लड लाइट एक्स्ट्रा थपिनेछ। फ्लड लाइटको हाइट पनि आउने दिनमा हजुरले योभन्दा ठुलो देख्न सक्नुहुन्छ, बढ्नेछ। फ्लड लाइटको हाइट चाहिँ यो भागमा चाहिँ सर र प्याराफिट आउनेछ। यो प्याराफिटको काम चाहिँ बिल्डिङको भागको, यो भिआइपी बिल्डिङको भाग सकिने बित्तिकै यो प्याराफिटको काम चाहिँ त्यसपछि लगत्तै सुरु हुन्छ। यो आउने बर्खा अगाडि नै प्याराफिटको काम चाहिँ फर्स्ट स्टेजको काम चाहिँ सुरु हुन्छ हैन, बर्खा अगाडि। अनि यो फ्लड लाइटको काम पनि अब बिस्तारै आउने दिनमा हजुरले देख्न सक्नुहुन्छ। यसमा चाहिँ केही चेन्जेस हुनेवाला छ फ्लड लाइटमा, मैले अगाडिको भिडियोमा नि भनेको छु। यसको चाहिँ अब हाइट पनि बढ्ने अनि अझै एउटा एक्स्ट्रा फ्लड लाइट पनि थापिने हो। अहिले चाहिँ हजुरको गुनासो जति भए पनि यो आउने टाइममा एकदमै राम्रो। अहिले चाहिँ यो ग्राउन्डदेखि लिएर सबै राम्रो भइसकेको छ हैन। अझै अब हाम्रो एक्सपेक्टेसन मिट गर्ने चाहिँ यो स्टेडियमले मिट गर्छ बिस्तारै चाहिँ। अहिले ग्राउन्ड पनि हरियाली छ, देख्न सक्नुहुन्छ। अहिले मेन्टेन भए बिचमा चाहिँ हल्का हल्का बिग्रिएको थियो, अहिले सबै रिकभर हुँदैछ ग्राउन्ड चाहिँ। यसको कटिङ पनि भइरहेको छ। अहिले चाहिँ हामी यो फोर्थ फ्लोरमा आइसकेको छौँ। फोर्थ फ्लोरमा चाहिँ यो प्लास्टर लाग्ने काम सबै सकेर अहिले थर्ड फ्लोरमा काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म हजुरलाई फोर्थ फ्लोरको चाहिँ सरर टुर दिन्छु है। यो चाहिँ हामी यताबाट इन्ट्री गर्न सकिन्छ। इन्ट्री चाहिँ दुईवटा गेट छ हैन, ढोका छ, हामी यहाँबाट इन्ट्री गर्न सकिन्छ। यो हाम्रो लबी एरिया भयो। यो चाहिँ फोर्थ फ्लोरको चाहिँ लबी एरिया भइहाल्यो। यहाँ हजुरले माथि पनि देख्न सक्नुहुन्छ, यो नेपाली स्टाइलमा बनेको छ। यतापट्टि चाहिँ पछाडिपट्टि चाहिँ टोयलेट एरिया अनि रेस्टुरेन्ट बार हैन, अनि यता वासरुम अनि यो गेस्ट रुमहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो बाहिरको चाहिँ सबै यो सिटिङ एरिया हो। यहाँदेखि त्यहाँसम्म चाहिँ यो भिआइपीहरूले चाहिँ यहाँ बसेर हेर्नुहुन्छ। यहाँ चाहिँ मजाले एकदमै राम्रो हुन्छ। यहाँको चाहिँ भिआइपीहरूले बसेर चाहिँ यहाँ हेर्नुहुन्छ। यो चाहिँ अफिसियल्सहरूलाई नै रुमहरू पनि यो साइडमा, यो पारी साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ अफिसियल्सहरूको रुम हैन। यता थर्ड एम्पायर अनि त्यसपछि ब्रोडकास्टिङ हैन, त्यसपछि कमेन्ट्री जोन लगायत हैन, जे जे पनि टेक्निकल कामहरू हुन्छ यो सबै यो साइडबाट नै हेरिने वाला छ। तपाईँहरूलाई म आज सरर यसको चाहिँ टुर जस्तै नै दिन्छु हैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पछाडि पनि रुम छ, यहाँ रुम छ, यताबाट वासरुम एक्सेस गर्न सकिन्छ।
भने यहाँबाट पनि वासरुमको लागि एक्सेस छ। अनि यता पनि कमेन्ट्री जोन र थर्ड एम्पायरको लागि रुम छ है। अनि यहाँ हाम्रो पछाडि पनि सर र हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईवटा रुम छ। यहाँ चाहिँ गेस्टहरूलाई रुम, अब यहाँको ब्रोडकास्टिङ गर्ने टिम सबैको लागि चाहिँ यहाँ पछाडि रुम पनि छ। यता फोर्थ फ्लोरको चाहिँ म हजुरलाई सरर देखाएँ के रहेछ भनेर। हजुरलाई अझै पनि डाउट छ भने चाहिँ यही हो होइन। यता चाहिँ अब यो सबै खानेकुराहरूदेखि लिएर होइन, यहाँ चाहिँ सुविधा सुविधा हुन्छ। चाहिँ यो बार जोन भइहाल्यो। अनि यता चाहिँ अब रेस्टुरेन्ट होइन, क्याफे, यता बसेर चाहिँ अब यो सिटिङ जोन होइन, यता पनि सिटिङ जोन बसेर खान मिल्यो होइन। यहाँ चाहिँ एकदम नेपालकै सबैभन्दा दामी बिल्डिङ होइन, भिआइपी बिल्डिङ हुनेछ। अब भिआइपी बिल्डिङ भनेर त नाममै भिआइपी छ भनेपछि कस्तो दामी हुन्छ भन्ने तपाईँलाई मैले आगामी दिनहरूमा पनि देखाउने नै छु यो बनिसकेपछि पनि। यहाँ अहिले चाहिँ वासरुम छ, यता चाहिँ यो पनि प्लास्टर हुने काम सकिसकेको छ। फोर्थ फ्लोरको चाहिँ हजुरले यही हो सरर हेर्नुहुन्छ भने यसको चाहिँ थर्ड फ्लोरमा चाहिँ हाम्रो यो सबै प्यानल अर्को बिल्डिङसम्म जो यो के अरे सिटिङ जोन छ भने यसमा चाहिँ आधी भागमा चाहिँ रुमहरू अफिसियल्सहरूको लागि रुम र आधी भागमा चाहिँ आधी भागभन्दा बढीमा चाहिँ यो बसेर हेर्नलाई प्याराफिट जस्तो भिआइपी सिटिङ रुम छ होइन। यो यहाँ बसेर चाहिँ भिआइपीहरूले चाहिँ यहाँ सबै सर हेर्न सक्नुहुन्छ गेमहरू। यहाँबाटको चाहिँ सबै यो ग्राउन्ड चाहिँ कभर हुन्छ कि यहाँबाट लगभग हामीले तल पनि देख्न सकिन्छ होइन, बसेको मान्छेहरू बसेको पनि देख्न सकिन्छ। अनि यतादेखि लिएर सबै है। अनि हाम्रो यो थर्ड फ्लोर र लगभग थर्ड फ्लोर र फोर्थ फ्लोर चाहिँ हजुरको भित्रको भाग चाहिँ लगभग लगभग सेम हुन्छ। यो फोर्थ फ्लोरमा चाहिँ माथि यसरी ट्रस राखेको छ भने थर्ड फ्लोरमा चाहिँ सिधै ढलाइ छ होइन, त्यति मात्र फरक हो। अनि यो चाहिँ अफिसियल्सहरू भिआइपिसहरूको लागि चाहिँ यो फोर्थ फ्लोर हुनेछ भने होइन, यहाँ चाहिँ अब टिमहरू ब्रोडकास्टिङहरूदेखि लिएर थर्ड एम्पायर होइन, सबै अफिसियल्सहरू क्यानको मेम्बरहरूदेखि लिएर होइन सबैहरूलाई यो फ्ल्याट छ भने तल चाहिँ नर्मल अब हेर्न आउने चाहनेले होइन तलको थर्ड फ्लोरमा नि बुकिङ गरेर थर्ड फ्लोरमा आएर हेर्न सक्नुहुन्छ। यो अगाडि मैले अब पछि पछि पनि भनौँला होइन, यो के छ के छ भनेर यो अपडेट चाहिँ म पछि पनि दिउँला। तर अहिले चाहिँ अब तपाईँले यसरी बुझ्नु कि थर्ड फ्लोर र फोर्थ फ्लोरमा चाहिँ खासै फरक छैन। तल चाहिँ यो ढलाइ भएको छ भने यो फोर्थ फ्लोरमा चाहिँ यो यसरी मात्र छ, यति मात्र छ। अनि यहाँ चाहिँ अफिसियल्सहरूलाई रुमहरू छ, त्यति फरक हो, अरू सबै एउटै छ। थर्ड फ्लोर र फोर्थ फ्लोरमा केही फरक छ। हामी चाहिँ अहिले फर्स्ट फ्लोरमा आइसकेको छौँ। तलको फ्लोरमा चाहिँ अहिले यता पनि रुम सलक्क बनाइसकेको रहेछ, यता पनि रुम बनाइसकेको छ। यो चाहिँ प्लास्टर हुन बाँकी रहेछ। यता चाहिँ वासरुम छ, यो टाइल लाएर एउटा रुम चाहिँ रेडी छ। अब यता पनि यो रुममा चाहिँ प्लास्टर हुन बाँकी रहेछ। यता चाहिँ यो रुममा चाहिँ प्लास्टर भइसकेको छ। म चाहिँ यहाँ आए पनि यो कम्प्लिट भयो भन्ने थाहा थिएन। अहिले चाहिँ अचम्म यो पहिला खाली थियो नि त, तपाईँले एक वर्ष अगाडि हेर्न सक्नुहुन्छ यहाँ पुरै पिल्लर मात्र थियो। अहिले चाहिँ यो सबै रुमहरू निस्किसकेको छ, रुमहरू बनाइसकेको छ। अनि यता पनि रुम छ, यो पनि तल डोमेस्टिक गेम्सहरूको लागि ड्रेसिङ रुमहरू हो। यहाँ चाहिँ अफिस पनि छ अनि ड्रेसिङ रुमहरू पनि छ। फर्स्ट फ्लोरमा चाहिँ देख्न सक्नुहुन्छ। फर्स्ट फ्लोरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फर्स्ट फ्लोरमा चाहिँ सबै यो साइडमा पनि रुम निस्किसकेको रहेछ। यता पनि रुम छ, यहाँ वासरुम भयो, यहाँ पनि रुम निस्किया छ। यता प्लास्टर भइसकेको रहेछ। यहाँबाट बाहिर चाहिँ तपाईँले प्याराफिट छ। अब यता प्लास्टर हुन बाँकी रहेछ। लगभग लगभग फर्स्ट फ्लोरको काम चाहिँ सकिसकेको छ। अहिले एक्स्ट्रा टेकको अपडेट यहीँ छ। ल thank you for watching होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु। जति धेरै माया गर्नुहुन्छ त्यति चाँडो म भिडियो ल्याउने नै छु होइन। अब माया नदेखाए त छिटो छिटो किन ल्याउनु पर्यो र, आनन्दले एक महिनामा ल्याउँछु। त्यही हो, बाई। अहिले चाहिँ गेम पनि चलिरहेको छ, डोमेस्टिक गेम। म हजुरलाई एक बल गरेको देखाउँछु। यही बलमा विकेट गएर चट्ट विकेट गइहाल्यो भने त ल है, विकेट चौका गयो, गएन गएन। ल ल, फोर्थ फ्लोरको चाहिँ म हजुरलाई सरर टुर दिएँ होइन। त्यो अब कस्तो लाग्यो होइन यहाँको भन्न सक्नुहुन्छ तब कमेन्टमा होइन। तल कमेन्टमा चाहिँ सर कम तल कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ अब तपाईँलाई कस्तो लाग्यो होइन, यहाँ हजुरलाई अब के कता के बन्दैछ भन्ने थाहा नभएको भए म हजुरलाई सरर पनि देखाइदिइसकेको छु। तपाईँले अब कमेन्ट गर्न सक्नुहुन्छ होइन।